आज अलिकति रोचक खबर लिएर आएका छौँ हामी तपाईको माझमा। किन निदाउछ खुट्टाको बारेमा जानकारी गराउँछु। हामी प्राय हात खुट्टा निदाएको समस्यामा रहन्छौँ। प्रायःजसो मानिसले कुनै न कुनै बेला खुट्टा निदाएको अनुभव गरिरहेको हुन्छ। खुट्टा निदाउँदा एकछिन त निकै पीडा हुन्छ। उभिन र हिँड्न पनि सकिन्न। आखिर किन यस्तो हुन्छ? हामी सोध्छौँ खुट्टामा पर्याप्त मात्रामा रक्त सञ्चार नभएका कारणले पनि हुन सक्छ। तर यस्तो नभई खुट्टाको नसाको कारण निदाउँछ। यो शरीरमा हुने साना तार जस्तै हुन्छ। नसाले दिमाग र शरीरका हिस्साबीच सन्देश लाने लैजाने काम गर्दछ। यदि लामो समयसम्म खुट्टाको सहायताले बसिन्छ भने त्यहाँको नसामा दबाव पर्छ। यस्तो शरीरका अन्य भाग पनि हुन्छ। बेला बेलामा हात खुट्टामा यस्तो अनुभव हुन्छ। लामो समयसम्म दबाव रहेका बेला शरीरका कुनै पनि अङ्गमा दबाव पर्न सक्छ र त्यो अङ्ग निदाउँदछ। यी नसाहरू कोषीय भागबाट बन्छ र प्रत्येक एक कोषीय फाइबर अलग अलग संवेदनालाई मस्तिष्कसम्म पुर्याउने काम गर्दछ र यी फाइबरको मोटाइ पनि कम या बढी दुवै हुन सक्छ। यसको प्रमुख कारण माइलिन नामक सेतो रङको पदार्थद्वारा बनाइएको झिल्ली जानकारी रगत या अक्सिजन अभावमा अवरुद्ध हुन सक्छ। यही कारण त्यहाँ संवेदना महसुस हुँदै र त्यो अङ्ग निदाउँछ। पछि उक्त अङ्गमा दबाव हट्दा पुनः रगत वा अक्सिजन सञ्चार नियमित हुन्छ र अङ्ग पुनः संवेदनशील हुन्छ। यसरी हातखुट्टा निदाउँदा शरीरमा कुनै चोट लाग्दैन र पुग्दैन पनि, तर केही समयका लागि अनौठो अनुभव पनि हुने गर्दछ। आज अलिकति रोचक खबर लिएर आएका छौँ हामी तपाईको माझमा। किन निदाउँछ खुट्टाको बारेमा जानकारी गराउँछु।
हामी प्राय हातखुट्टा निदाएको समस्यामा रहन्छौँ। प्रायःजसो मानिसले कुनै न कुनै बेला खुट्टा निदाएको अनुभव गरिरहेको हुन्छ। खुट्टा निदाउँदा एकछिन त निकै पीडा हुन्छ। उभिन र हिँड्न पनि सकिन्न। आखिर किन यस्तो हुन्छ? हामी सोध्छौँ खुट्टामा पर्याप्त मात्रामा रक्त सञ्चार नभएका कारणले पनि हुन सक्छ। तर यस्तो नभई खुट्टाको नसाको कारण निदाउँछ। यो शरीरमा हुने साना तार जस्तै हुन्छ। नसाले दिमाग र शरीरका हिस्साबीच सन्देश लाने लैजाने काम गर्दछ। यदि लामो समयसम्म खुट्टाको सहायताले बसिन्छ भने त्यहाँको नसामा दबाव पर्छ। यस्तो शरीरका अन्य भाग पनि हुन्छ। बेला बेलामा हात खुट्टामा यस्तो अनुभव हुन्छ। लामो समयसम्म दबाव रहेका बेला शरीरका कुनै पनि अङ्गमा दबाव पर्न सक्छ र त्यो अङ्ग निदाउँदछ। यी नसाहरू कोषीय भागबाट बन्छ र प्रत्येक एक कोषीय फाइबर अलग अलग संवेदनालाई मस्तिष्कसम्म पुर्याउने काम गर्दछ र यी फाइबरको मोटाइ पनि कम या बढी दुवै हुन सक्छ। यसको प्रमुख कारण माइलिन नामक सेतो रङको पदार्थद्वारा बनाइएको झिल्ली जानकारी रगत या अक्सिजन अभावमा अवरुद्ध हुन सक्छ। यही कारण त्यहाँ संवेदना महसुस हुँदै र त्यो अङ्ग निदाउँछ। पछि उक्त अङ्गमा दबाव हट्दा पुनः रगत वा अक्सिजन सञ्चार नियमित हुन्छ र अङ्ग पुनः संवेदनशील हुन्छ। यसरी हातखुट्टा निदाउँदा शरीरमा कुनै चोट लाग्दैन र पुग्दैन पनि, तर केही समयका लागि अनौठो अनुभव पनि हुने गर्दछ। आज अलिकति रोचक खबर लिएर आएका छौँ हामी तपाईँको माझमा। किन निदाउँछ खुट्टाको बारेमा जानकारी गराउँछु। हामी प्राय हातखुट्टा निदाएको समस्यामा रहन्छौँ। प्रायःजसो मानिसले कुनै न कुनै बेला खुट्टा निदाएको अनुभव गरिरहेको हुन्छ। खुट्टा निदाउँदा एकछिन त निकै पीडा हुन्छ।
उभिन र हिँड्न पनि सकिन्न। आखिर किन यस्तो हुन्छ? हामी सोध्छौँ खुट्टामा पर्याप्त मात्रामा रक्त सञ्चार नभएका कारणले पनि हुन सक्छ। तर यस्तो नभई खुट्टाको नसाको कारण निदाउँछ। यो शरीरमा हुने साना तार जस्तै हुन्छ। नसाले दिमाग र शरीरका हिस्साबीच सन्देश लाने लैजाने काम गर्दछ। यदि लामो समयसम्म खुट्टाको सहायताले बसिन्छ भने त्यहाँको नसामा दबाव पर्छ। यस्तो शरीरका अन्य भाग पनि हुन्छ। बेला बेलामा हात खुट्टामा यस्तो अनुभव हुन्छ। लामो समयसम्म दबाव रहेका बेला शरीरका कुनै पनि अङ्गमा दबाव पर्न सक्छ र त्यो अङ्ग निदाउँदछ। यी नसाहरू कोषीय भागबाट बन्छ र प्रत्येक एक कोषीय फाइबर अलग अलग संवेदनालाई मस्तिष्कसम्म पुर्याउने काम गर्दछ र यी फाइबरको मोटाइ पनि कम या बढी दुवै हुन सक्छ। यसको प्रमुख कारण माइलिन नामक सेतो रङको पदार्थद्वारा बनाइएको झिल्ली जानकारी रगत या अक्सिजन अभावमा अवरुद्ध हुन सक्छ। यही कारण त्यहाँ संवेदना महसुस हुँदै र त्यो अङ्ग निदाउँछ। पछि उक्त अङ्गमा दबाव हट्दा पुनः रगत वा अक्सिजन सञ्चार नियमित हुन्छ र अङ्ग पुनः संवेदनशील हुन्छ। यसरी हातखुट्टा निदाउँदा शरीरमा कुनै चोट लाग्दैन र पुग्दैन पनि, तर केही समयका लागि अनौठो अनुभव पनि हुने गर्दछ।